म्युजिक।
नसा तिम्रो मायाको भयो साह्रै सस्तो, चोखो मायामा
Once more, once more, once more.
छोडी गयो, खुसी सबै खुसी लाग्यो, बोटसँग के सम्बन्ध रह्यो।
वाह क्या सीन है, वाह क्या सीन है।
झरेको पातको दियौ पीडा बनायो आज घर न।
ओके अल राइट गाइज, सदाको झैँ फेरि पनि तपाईहरुमा एक अर्को ट्रेन्डिङ स्ट्याटस भिडियोको एडिटिङ ट्युटोरियल ल्याएर आइसकेको छु। ट्रेन्डिङ स्ट्याटस भिडियो कस्तो छ भनेर तपाईहरुले अलरेडी डेमोमा देखि नै सक्नु भएको छ। यदि तपाईहरुले पनि डेमोमा देखाए जस्तै ट्रेन्डिङ स्ट्याटस भिडियो आफ्नो फोटो या अरू कसैको फोटोको साथ राखेर बनाउन चाहनुहुन्छ भने अहिलेको यो भिडियोलाई लाइक गर्नुहोला। त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइबको साथसाथै साथमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनमा ओके गर्नुहोला, जसले गर्दा नेक्स्ट टाइम आउने भिडियो तपाईहरुलाई टाइम टु टाइम मिल्नेछ। आउनुहोस् यस्तो खाले ट्रेन्डिङ स्ट्याटस भिडियो कसरी बनाउने अहिलेको यो भिडियो मार्फत रहेर मैले तपाईहरुलाई स्टेप बाई स्टेप बताउने छु। तपाईहरुले यो भिडियोलाई स्टेप बाई स्टेप अन्तिमसम्म फलो गर्नुहोला र यो भिडियोलाई बनाउँदाखेरि युज गरेका सबै फोटो भिडियोको लिंक मैले तपाईहरुलाई डिस्क्रिप्सनमा दिएको छु। तपाईहरुले डिस्क्रिप्सनबाट डाउनलोड गरी युज गर्न सक्नुहुनेछ। नमस्कार, म भास्कर अनमोल, स्मार्ट एडिट नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। ल त अहिलेको यो भिडियो एडिटिङ सुरु गरौँ। गाइज, यस्तो खाले ट्रेन्डिङ स्ट्याटस भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो काइनमास्टर एपलाई ओपन गर्नुहोला। काइनमास्टर एपलाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुल्नेछ। भिडियो एडिट गर्नको लागि माथिको यो क्रिएट न्यूमा ओके गर्नुहोला। त्यसपछि 16:9 को रेसियो चुज गरी तलको यो क्रिएटमा ओके गर्नुहोला अनि ग्यालरी खोल्नेछ। त्यसपछि डिस्क्रिप्सनबाट डाउनलोड गरेको ब्याकग्राउन्ड फोटोलाई एड गर्नुहोला। ब्याकग्राउन्ड फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि यो फोटोको टाइमलाइनलाई 18 सेकेन्डको राख्नुहोला। ओके, ब्याकग्राउन्ड फोटोको टाइमलाइनलाई 18 सेकेन्डको राखिसकेपछि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि लेयरमा जानुहोला। लेयरमा गइसकेपछि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट जुन मोडेल फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ त्यो मोडेल फोटोलाई एड गर्नुहोला। मोडेल फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो मोडेल फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर तपाईहरुले म्याजिक रिमुभर देख्न सक्नुहुन्छ। यो म्याजिक रिमुभरमा क्लिक गरी फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। फोटोको ब्याकग्राउन्डलाई रिमुभ गरिसकेपछि दायाँपट्टि माथि स्क्रल गर्नुहोला। माथि स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले क्रपिङ देख्न सक्नुहुन्छ। यो क्रपिङमा क्लिक गर्नुहोला। त्यसपछि फोटोलाई यस प्रकार क्रप गर्नुहोला। फोटोलाई क्रप गरिसकेपछि माथिको यो मास्कलाई इनेबल गर्नुहोला। मास्कलाई इनेबल गरिसकेपछि यहाँनिर फिदर रहेको छ, यो फिदरलाई बढाउनुहोला। फिदरलाई तपाईहरुले आफ्नो फोटोको अनुसार बढाउनुहोला। यदि तपाईहरुको फोटोको टाउको माथि स्पेस छ भने तपाईहरुले पुरै 50 राख्नुहोला, अन्यथा 30 देखि 35 को आसपासमा राख्नुहोला फिदरलाई। बट मेरो मोडेल फोटोको टाउको माथि स्पेस छ, त्यसकारण मैले 50 राखेँ। तपाईहरुले आफ्नो फोटोलाई हेरेर फिदरलाई राख्नुहोला। फिदरलाई बढाइसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फोटोलाई जुम गर्नुहोला। जुम गरिसकेपछि राम्रो तरिकाले यस प्रकार साइडमा एडजस्ट गरेर राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि फेरि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर अल्फा ओपेसिटी रहेको छ, यो अल्फा ओपेसिटीमा क्लिक गर्नुहोला अनि यसको अल्फा ओपेसिटीलाई घटाएर 80% जति राख्नुहोला। तपाईहरुले 80 देखि 85 को आसपासमा राख्नुहोला अनि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि तलको यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई एभरेजमा राख्नुहोला। त्यसपछि माथि ओपासिटी देख्न सक्नुहुन्छ, यसको ओपासिटीलाई बढाउनुहोला। बढाएर पुरै 100 गर्नुहोला। एभरेज मोडलाई 100 राखिसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि फोटोलाई राम्रो तरिकाले एडजस्ट गरेर राख्नुहोला। ओके, फोटोलाई एडजस्ट गरिसकेपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला अनि सुरुवाला पोजिसनमा आउनुहोला। खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट अर्को मोडेल फोटोलाई एड गर्नुहोला। मोडेल फोटोलाई एड गरिसकेपछि फेरि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो मोडेल फोटोको ब्याकग्राउन्डलाई पनि रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर म्याजिक रिमुभर रहेको छ, यो म्याजिक रिमुभरमा क्लिक गरी फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। फोटोको ब्याकग्राउन्डलाई रिमुभ गरिसकेपछि अब यो फोटोलाई जुम गर्नुहोला। त्यसपछि यस प्रकार साइडमा एडजस्ट गरेर राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। अघि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट PNG grass फोटोलाई एड गर्नुहोला। ग्रास PNG फोटोलाई एड गरिसकेपछि फेरि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फोटोलाई फुल जुम गर्नुहोला। फोटोलाई फुल जुम गरिसकेपछि अब यस प्रकार साइडमा एडजस्ट गरेर राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला अनि सुरुवाला पोजिसनमा आउनुहोला। त्यसपछि 1 सेकेन्ड अगाडितिर जानुहोला। 1 सेकेन्ड अगाडितिर आइसकेपछि अब बायाँपट्टिको यो एनिमेसन केमा क्लिक गर्नुहोला।
त्यसपछि भिडियोको अन्तिममा जानुहोला। भिडियोको अन्तिममा आइसकेपछि फेरि यो एनिमेसन केमा क्लिक गर्नुहोला। त्यसपछि यो फोटोलाई यस प्रकार दायाँदेखि बायाँतिर स्क्रल गर्नुहोला। फोटोलाई स्क्रल गर्न साथ यो फोटोमा एनिमेसन आइसकेको छ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि खाली ठाउँमा ट्याप गर्नुहोला। अगेन माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट ल्यारिक भिडियोलाई एड गर्नुहोला। ल्यारिक भिडियोलाई एड गरिसकेपछि फेरि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर स्प्लिट स्क्रिन देख्न सक्नुहुन्छ। यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो पार्टिकल भिडियोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। फेरि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले ब्लेन्डिङ देख्न सक्नुहुन्छ। यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गरिसकेपछि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट ब्ल्याक स्क्रिन लिभ पार्टिकल भिडियोलाई एड गर्नुहोला। ब्ल्याक स्क्रिन लिभ पार्टिकल भिडियोलाई एड गरिसकेपछि फेरि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि यो भिडियोको साउन्डलाई बन्द गर्नुपर्ने हुन्छ। त्यसका लागि यहाँनिर मिक्सर रहेको छ, यो मिक्सरमा क्लिक गर्नुहोला अनि माथिको यो भोल्युम आइकनमा क्लिक गरी यो भिडियोको साउन्डलाई बन्द गर्नुहोला। भिडियोको साउन्डलाई बन्द गरिसकेपछि फेरि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो ब्ल्याक स्क्रिन पार्टिकल भिडियोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि अघि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर स्प्लिट स्क्रिन देख्न सक्नुहुन्छ। यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो पार्टिकल भिडियोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। फेरि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोको ब्याकग्राउन्डलाई पनि रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर ब्लेन्डिङ देख्न सक्नुहुन्छ। यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई स्क्रिनमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। ब्लेन्डिङ मोडलाई स्क्रिनमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ हुनेछ अनि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट बोर्डर PNG फोटोलाई एड गर्नुहोला। बोर्डर PNG फोटोलाई एड गरिसकेपछि फेरि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि यो बोर्डर PNG फोटोलाई पनि फुल स्क्रिनमा एडजस्ट गरेर राख्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो फोटोलाई पनि फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला अनि सुरुवाला पोजिसनमा होला। खाली ठाउँमा ट्याप गर्नुहोला। फाइनली यति गर्न साथ यो trending Nepali status video ready भइसकेको छ, जस्तो कि मैले तपाईहरुलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु।
नसा तिम्रो मायाको भयो साह्रै सस्तो, चोखो मायामा छोड।
त्यसपछि यो स्ट्याटस भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको यो एरो आइकनमा क्लिक गर्नुहोला अनि HD 720p choose गरी 30 रेट फ्रेममा राखेर तलको यो सेभ एज भिडियोमा क्लिक गर्नुभयो भने यो trending Nepali status video save हुनेछ। स्ट्याटस भिडियो एडिटिङ सम्बन्धी रिलेटेड यस्तै यस्तै खाली भिडियोको एडिटिङ ट्युटोरियल ल्याएर फेरि पनि तपाईहरुमा आउने नै छु। हस्त अहिलेको भिडियोमा यति नै, मिल्नेछ एक नयाँ भिडियोमा छिट्टै नै। Thanks for watching.